लामो समयदेखि आफ्नो सैन्य क्याम्प खडा गरेर बसेको भारतले सुदूरपश्चिमको कालापानी क्षेत्रलाई अन्ततः आफ्नो राजनीतिक नक्साभित्र समेटिदियो। भारतले सुरुदेखि नै विवादित क्षेत्र र सो विवादित क्षेत्र आफ्नै भएको दावी गर्दै आएको कालापानी क्षेत्रलाई जम्मू र काश्मीरलाई उसको केन्द्रशासित राज्यमा रूपान्तरण गरेपछि जारी गरेको नयाँ नक्सामा नेपाली भूमि आफूमा समेट्यो। यो विषयलाई लिएर नेपालभित्र एउटा तरङ्ग उत्पन्न भएको छ। साना राजनीतिक दलहरू, युवा सङ्घ सङ्गठनहरू, सर्वसाधारण भारतको कदमको चर्को विरोध गरिरहेका छन् भने यो सामग्री तयार पार्दासम्म सरकारले आधिकारिक रूपमा कुनै टिप्पणी सार्वजनिक गरेको छैन। भारतले नेपाललाई एउटा स्वतन्त्र मुलुकको रूपमा कागजले मान्यता दिए पनि व्यवहारमा उसले सधैँ हेपा प्रवृत्ति देखाउँदै आएको छ। नेपालसँग धार्मिक सांस्कृतिक सम्बन्ध रहेको र रोटी–बेटीको अटुट सम्बन्ध रहेको भन्ने भारतले मुखले जे बोल्छ कामले त्यसको ठिक विपरीत गर्छ भन्ने तथ्यको पछिल्लो दृष्टान्त कालापानी क्षेत्र उसको नक्साभित्र पार्नु हो। नेपालको सीमा क्षेत्रमा अवैध संरचना बनाएर डुबान समस्या अनि सीमा अतिक्रमण गर्दै आएको भारतले अहिले ती नेपाली भूमि नै आफ्नो नक्साभित्र हालेर दुनियाँ हँसाएको छ। अन्तर्राष्ट्रिय कानुन मिचेर नेपालको भूमि आफ्नो बनाई नयाँ नक्सा जारी गरेपछि अहिले नेपाली समाज त रन्थनिने नै भयो। सरकारलाई यसले छोयो कि छोएन पत्तो छैन। आफ्नो भूमि अतिक्रमण हुँदा र अरूले आफ्नो नक्सामा हाल्दा अध्ययन गर्नुपर्ने विषय के थियो र तत्काल प्रतिक्रिया जनाउन केले रोक्यो? सो क्षेत्रको कुनै दस्तावेज नेपाल सरकारसँग छ कि छैन भन्ने प्रश्नहरू अहिले उठिरहेका छन्। अहिले उठेको अर्को महत्त्वपूर्ण प्रश्न के हो भने नेपालले आफ्नो अविच्छिन्न स्वतन्त्र अस्तित्वको रक्षाका लागि भारतसँग डटेर कूटनीतिक तहमा पहल गरी उसको गल्ती सच्याउन लागि नपर्ने हो भने नेपालले अरू धेरै भूमि यसै गरी गुमाउनु पर्नेछ। कालापानी क्षेत्र अन्तर्गत लिपुलेक, लिम्पियाधुरा त गुम्छ नै, निकट भविष्यमा सुस्ता पनि गुम्नेछ। जम्मू कश्मीरलाई भारतले आफ्नो केन्द्रशासित गरेपछि जारी गरेको नयाँ नक्सामा दार्चुला जिल्लाको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई भारतले राजनीतिक नक्सामा समेटेको हो। गत शनिबार जारी गरेको उसको नक्सामा कालापानी क्षेत्रको मात्रै 62 वर्ग किलोमिटर परेको छ। त्यस्तै लिपुलेकबाट आएको नदीदेखि लिम्पियाधुरातर्फबाट आएको नदी क्षेत्रको झन्डै 310 वर्ग किलोमिटर क्षेत्र नक्साभित्र समेटेको छ। दार्चुला जिल्लामा पर्ने लिपुलेकको पहिलो पटक सरकारले विक्रम सम्वत 2018 सालमा जनगणना नै गरेको तथ्याङ्क छ। त्यही तथ्याङ्कका आधारमा त्यो सो क्षेत्र नेपाली भूमि हो भन्ने प्रश्न छ। भारतले नेपालको अतिक्रमित भूमिलाई वैधानिकता दिन पटक पटक प्रयास भने गरेको थियो। यसअघि उसैले तयार पारेको दुई देशको सीमा नक्सालाई प्रमाणित गराउन निकै जोड गरेको थियो। 65-63को आन्दोलनपछि 98% सीमा विवाद मिलेको भन्दै भारतले पटक पटक नक्सामा सही गराउन दबाब पनि दिएको थियो। त्यसो त केही वर्षअघि भारत र चीनबीच त्रिदेशीय भूमि लिपुलेकलाई दुई देशको व्यापारिक नाका बनाउने सम्झौता गरेर नेपालको सार्वभौमिक अस्तित्वको खिल्ली उडाएका थिए दुवै देशले। तर भारतले त नक्सामै सो क्षेत्रलाई आफ्नो बनाएर नक्सा जारी गरेपछि उसको नेपालप्रतिको नियत पनि प्रष्ट भएको छ र यसलाई समयमै सच्याउन दबाब दिन नसके नेपालको कालापानी क्षेत्रपछि भारतबाट अतिक्रमित सबैभन्दा बढी क्षेत्र सुस्ता पनि गुम्ने खतरा औँल्याउन थालिएको छ। नेपाल र भारत बीचको झन्डै 1800 किलोमिटर सीमा क्षेत्रमा 600 किलोमिटर नदी सीमा र 1200 भूमि सीमा रहेका छन्। कालापानी र सुस्ता नदी सीमा हुन्। जुन समयमा नदीलाई सीमा मानियो, अहिले सो नदी त्यति बेलाको स्थानभन्दा धेरै वरबाट बग्न थालेको छ। सुस्तामा भारतले भूमि अतिक्रमण गर्नुको कारण पनि यही हो। तर सीमा कायम गर्दा नदी कहाँ थियो भन्ने अभिलेख प्रस्तुतै नगरी भारतले कालापानी हडप्यो। डर अब सुस्ताको छ। अब एकैछिन चर्चा गरौँ सुस्ताको। नवलपरासीको सुस्तामा भारतले अतिक्रमण गर्न थालेको 2030 सालदेखि हो। यो क्षेत्रलाई भारतले विवादित विषय बनाउँदै आएको छ। यद्यपि सुस्ताको पुरै क्षेत्र नेपाली भूमि नै हो। 2022 सालमा राजा महेन्द्रबाट हुपु सैनिकहरूको निम्ति बसोबासको व्यवस्था मिलाउन सुस्ता क्षेत्र तोकिएको थियो। त्यस अनुरूप 2024 सालदेखि किशोर गुरुङको नेतृत्वमा सुस्तामा बसोबास सुरु भयो र एउटा पञ्चायतकै मान्यता पायो। 2024, 25 र 26 सालसम्म यस पञ्चायतको प्रधान पञ्च पनि किशोर गुरुङ नै थिए। त्यसपछि 2028 सालमा चुनाव भयो र भक्तबहादुर प्रधानले प्रधान पञ्चमा जिते। उनको पहलमा 2028 सालदेखि 2029 सालसम्म यहाँका सम्पूर्ण जग्गाहरूको किताकाट र नापी भयो र यहाँ बसोबास गर्नेहरूलाई जग्गा धनी पूर्जा पनि वितरण गरियो। त्यति बेला लगभग 700 घरधुरीले लाल पूर्जा पाएका थिए। 2034 सालमा नारायणी नदीमा ठुलो बाढी आयो। सुस्ताको धेरै भूमि डुबानमा पर्यो र नदीले सापेको धार बगायो। यस्तो स्थितिमा त्रिवेणीमा ल्याएर राखिएको, यस्तो स्थितिमा डुबानमा परेकाहरूलाई त्रिवेणीमा ल्याएर राखियो र 2038 सालमा सुस्तालाई त्रिवेणीमा गाभेर एउटा पञ्चायत बनाउने काम भयो। त्यसपछि 2039 सालको निर्वाचनमा उक्त गाउँ पञ्चायतमा टेकनारायण प्रधान उपाध्याय प्रधान पञ्च भयो। त्यति बेला सुस्तावासीलाई जनसङ्ख्याको आधारमा त्रिवेणीमा जग्गा दिने काम भयो। 3 जनाको परिवारलाई 10 कट्ठा, 5 जनाको परिवारलाई 1 बिघा र 6 देखि बढीको परिवारलाई 1.5 बिघाको हिसाबले जग्गा दियो। सुस्तामा नापी हुँदा जग्गा लिन बाँकी रहेका अर्थात् तत्कालमा पूर्जा नपाएकाहरूलाई झाडी रहेको भूभाग दियो। यसरी सुस्ताका केही मानिसहरू जग्गा पाउनबाट वञ्चित भए। जग्गा पाउनबाट वञ्चित भएका मानिसहरूले तत्कालीन बडा हाकिम कहाँ गएर उजुरी गरेपछि उनले सुस्ता नेपालकै भूमि हो, त्यहीँ गएर बस्ने निर्देशन दिए। तत्पश्चात मुन्ना खाँको नेतृत्वमा सुस्तामा पुनर्वास भयो। सुरुमा 26 घरधुरी सुस्ता गएको थियो र पछि झन्डै 200को हाराहारीमा पुग्यो। त्यति बेला त्रिशुली, धादिङ लगायतका जिल्लाबाट पनि मानिसहरू आएका थिए। त्यही बेलादेखि सुस्तामा बसोबास गरेका नेपालीहरूलाई भारतीयहरूले भारतीय बन्न दबाब दिएका थिए। नेपाली भूमिमा आफ्नै जग्गामा गएर बस्दा पनि भारतीयहरूबाट यस किसिमको दबाब आएपछि झगडाको बिउ पनि सुरु भएको थियो। 2038 सालमा सुस्ताका केही मान्छेलाई भारतीय प्रहरीले थुने। 2040 साल भदौ महिनामा भारतीयहरूले सुस्तामा एकदमै ठुलो आक्रमण गरे। उक्त आक्रमणमा सर्नाली मिया र मोहम्मद रफी खान गरी दुईजना नेपालीको मृत्यु भयो। त्यसपछि सुस्तामा नेपाल प्रहरीको एउटा चौकी राख्ने काम भयो। भारतीय पक्षले 42-43 सालमा पनि आक्रमण गर्यो। त्यति बेलासम्म पनि सुस्ता पुरै नेपालीकै कब्जामा थियो। तर पछि भारतले सिधा सीमा सुरक्षा बल SSB राख्यो र त्यसको माध्यमबाट अतिक्रमणको श्रृङ्खला विस्तार गर्यो। अहिले 60% भन्दा बढी भूभाग भारतले कब्जा गरिसकेको छ। ऐतिहासिक दस्तावेज अनुसार सुस्ताको जम्मा क्षेत्रफल 21,000 हेक्टर हो। त्यसमध्ये 14,000 हेक्टर भूमि भारतले कब्जा गरिसकेको छ। अहिले नेपालको भागमा 7,000 हेक्टर जमिन मात्र बाँकी छ। ऐतिहासिक नक्सा, अभिलेख, दस्तावेज, सुगौली सन्धि र विशेषज्ञहरूको भनाइअनुसार सुस्ताको भूमि पूर्वमा भेडियारीदेखि थनैया, ढोङसोता र रौवा घोलासम्म छ। तर यी सबै भूमि भारतले आफ्नो पारिसकेको छ र कुनै दिन कालापानी क्षेत्रलाई आफ्नो नक्सामा समावेश गरे जस्तै सचेत नहुने र सशक्त प्रतिकार र दबाब नदिने हो भने सुस्ता पनि यसै गरी भारतले आफ्नो पार्नेछ। यी अत्यन्त ठूला घटना बाहेक इतिहासको कालखण्डमा नेपाल र भारतबीचको सीमा छुट्याउन गाडिएका सीमा स्तम्भहरू, जसलाई जङ्गै पिल्लरको नामले चिनिन्छ, धेरै ठाउँमा सुनियोजित रूपमै गायब पारिएका छन् भने कतिपय ठाउँमा सीमा रक्षा र व्यवस्थापनमा समुचित ध्यान नपुगेका कारण भत्किए, बिग्रिए वा बाढीले बगाएर हराएका छन्। यसमा नेपालको कमजोरी प्रशस्तै रहेको छ। सीमा जोगाउन शासन प्रशासनमा रहेकाहरू सदा उदासीन रहँदै आएका छन्। यसको लाभ भारतले लिरहेको छ। कहिले नदी खोलाहरूको बहाव परिवर्तनको बहानाबाजीमा नेपाली भूमि आफ्नो बनाउने त कहिले सडकका नाममा, कहिले के नाममा नेपाली भूमि अतिक्रमण गर्ने क्रम सदियौंदेखि हालसम्म पनि जारी राखेको छ। नेपालको सीमा व्यवस्थापन गर्ने, अभिलेख राख्ने र निरीक्षण गर्ने कामको जिम्मेवारी लिएको नापी विभागले सन् 1970, 1990 र 2010मा भू उपग्रहबाट तस्बिर खिचेको र नेपाल र भारतका सर्वेयरहरूले सुस्ता र लिम्पियाधुरा लिपुलेखको विवादास्पद क्षेत्र बाहेकको सीमा नक्सा तयार पारेको भनिरहँदा कालापानी, लिपुलेख भन्ज्याङ र लिम्पियाधुरा बीचको 372 वर्ग किलोमिटर क्षेत्र भारतले नक्सामा हालेर वैधानिक रूपमा अतिक्रमण गरिआएको छ। यसअघि सो क्षेत्रमा भारतले सैनिक शिविर नै राखिरहेको जगजाहेर छ। भारतीय अतिक्रमणका विरुद्ध कालापानी मार्च पासदेखि भारतीय दूतावासलाई दबाब दिने सम्मका कामहरू निरन्तर भइरहेका थिए। यो राजनीतिक दल, विद्यार्थी, युवा सङ्गठनहरूको तर्फबाट भएको थियो। तर सरकारले आजसम्म अतिक्रमित भूमिबाट भारतलाई हटाउने वा यसलाई रोक्नको लागि प्रभावकारी कूटनीतिक कदम चाल्न सकेको छैन। भारतले नेपालको 23 जिल्लाका 71 स्थानमा 65,000 हेक्टरभन्दा बढी नेपाली भूमि अतिक्रमण गरिरहेको छ। यसमध्ये कालापानीमा 37,000 त आफ्नै नक्सामा पारिसक्यो भने अब सुस्ताको 14,000 हेक्टर भूमि पनि कुन दिन अर्को नक्सामा हाल्ने हो पत्तो छैन। यस विषयमा सरकार, राजनीतिक दल, नागरिक समाज एक ठाउँमा उभिएर जनतालाई सचेत पार्दै भारतीय अतिक्रमण विरुद्ध आवाज उठाउन ढिला गर्नुहुन्न।
विवादित भूमि आफूसँग पर्याप्त दस्तावेज नभएको भन्दै चुप लागेर बस्ने हो भने भारतले नेपालको आधाभन्दा बढी भूमि अतिक्रमण गर्नेछ। र अहिले उठेको प्रश्न के हो भने देशको भूगोल रहे सत्ता पटक पटक प्राप्त हुन्छ। अहिले हामी चुक्यौँ भने सदाका लागि चुक्नेछौँ। राष्ट्रिय अस्तित्व र मातृभूमिको रक्षाका लागि बलिदान दिने समय अहिले नै हो। भारतीय नाकाबन्दी विरुद्ध सक्रियतापूर्वक डटेर सामना गरेका केपी शर्मा ओलीको नेतृत्वमा दुई तिहाई बहुमतको सरकार अहिले छ। यो सरकारले आफू नेपाल र नेपालीको राष्ट्रियताप्रति प्रतिबद्ध रहेको र नेपालको एक इन्च भूमि विदेशीलाई नदिने आफ्नो पूर्व अडान प्रदर्शन गर्ने यो सुनौलो मौका रहेको छ। हेरौँ सरकारले के भन्छ, तर हामी आम जनता यस विषयमा निरन्तर आवाज निकालिराख्नुपर्छ, लेख्दै गर्नुपर्छ, बोल्दै गर्नुपर्छ। जय नेपाल।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.